हाम्रो ठाउँ आयो भने इभन मेरोमा मात्रै नआएर अरू जग्गा पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। धेरै धेरै अझ ट्रपिकल त झन् तलनिर ट्रपिकल एकदमै दामी छ। यहाँ अब रविन्द्र भवन एकदमै दामी छ।
यो जुन चाहिँ तपाईँहरूले रविन्द्र भवन भनेर चिन्नुहुन्छ, धेरैजनालाई थाहा छैन होला। यो रविन्द्र भवन चाहिँ पहिला
थाकिसक्यो होला।
उकालो हिँड्दा चाहिँ थाक्छ।
हजुर
होइन, ठिकै छ।
देखा दिएँ तपाईँलाई, एकदम ठिकै हुनुहुन्छ एकदम।
तपाईँहरू पर्खिरहेको
बिचरा हाम्रो भाइहरू आएको थियो कि मेरोमा 90 सरको चाहिँ वाइफ हुनुहुन्छ, के दुध लिएर आउनुभएको। उहाँले मौरी छोडेर चाहिँ अहिले कलाकार, म त कलाकारै भनौँ है।
कहाँ हुने कलाकार यहाँ?
एउटा बी किपर्स पऱ्यौँ र कन्टिन्यू तपाईँको एउटा भिडियो देखिरहेको थियो।
पऱ्यौँ हजुर।
अब बी किपर्सको अब आइरहेको थियो नि त, तपाईँले हाल्नुहुन्थ्यो, मैले हाल्नुहुन्थ्यो र अहिले त धेरैजनाहरू आउँदैछ। तर तपाईँले अचानक यता उयोतिर लाग्नुभयो नि, तपाईँ हास्य कलाकार भनौँ कि यो मतलब दुःख सुखको एकदमै राम्रो गफ गर्नुहुन्छ दुःख सुखको। र के कारण चाहिँ यहाँ हेर्नुहोस् है साथी हो, यो चाहिँ फिमेल भन्नुहुँदैछ है,
जानुहोस् न भित्रै गएर। केही सिधो छ? हजुर, सुतो नि हौ।
सोझो छ। हेलो सम्पूर्ण साथीहरू, र सँगसँगै हामीसँग आज है भाइहरू घुम्न आउनु भएको थियो कालिम्पोङबाट, र सँगसँगै यहाँ हाम्रो कालिम्पोङ बी किपर्स इभन यहाँ भाइको दाजु पनि आउनु भएको छ। र यसो गाउँसाउँ घुमाउँदै थिएँ र धेरै मौरीको भिडियोहरू हामीले बनाइसकेको छौँ। त्यो भिडियोहरू छिटो नै युट्युब च्यानल र फेसबुकमा पनि आउनेछ है। एकदमै मजा गरिरहेको छौँ। एकछिन हामी किरण नाइन्टिजकोमा अर्ना भैँसी पनि हेर्न जाँदैछु र यहाँ उहाँहरूलाई एकछिन रविन्द्र भवन पनि देखाइदिनेछु। र अहिले हामी हर्बल हेभनमा यहाँ चाहिँ के हो भन्दाखेरि मेडिसिनल प्लान्टहरू चाहिँ यहाँनिर राख्नु भएको छ। हेर्नुहोस् है यो चिजहरू चाहिँ। र हामी एकदमै पुत्का उयो गरेकोले गर्दाखेरि है धेरै लेट भएछ, अलिक लेट भएछ, धेरै लेट भएछ।
हजुर, अलिक ढिलो भयो।
र अलिकति भए पनि सानोबाट भ्यू छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यता हाम्रो ठाउँ आयो भने इभन मेरोमा मात्रै नआएर अरू जग्गा पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। धेरै धेरै अझ ट्रपिकल त झन् तलनिर ट्रपिकल एकदमै दामी छ। यहाँ अब रविन्द्र भवन एकदमै दामी छ। यहाँ पर अन्न भैँसीहरू राखेको छ, एकदमै दामी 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 ठाउँ छ, तपाईँहरू आउनु सक्नुहुनेछ। र हेर्दै जाउँ है आज है भाइको सानोबाट ब्लगमा यो भिडियोलाई म पनि सेयर गर्नेछु।
र सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ आज मम्पूको अलिकति भए पनि हामी तपाईँहरूलाई झलक देखाउनेछौँ है, दर्शन गराउनेछौँ। र यो अहिले हामी देख्दै गरेको रुखहरू चाहिँ रविन्द्र भवनमा माथि रुखमा चाहिँ मजाको यो घर बनाएको छ है, एकदमै मजाले बनाएको छ रविन्द्र भवन। यो जुन चाहिँ तपाईँहरूले रविन्द्र भवन भनेर चिन्नुहुन्छ, धेरैजनालाई थाहा छैन होला। यो रविन्द्र भवन चाहिँ पहिला क्विनोलोजिस्टको एउटा बङ्गलो हुने गरिन्थ्यो र रविन्द्र भवनलाई चाहिँ मैत्री देवीले, जो उहाँको हस्बेन्ड चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, 1938मा उहाँलाई चाहिँ इन्भाइट गर्नुभएको थियो। किन भन्दाखेरि मैत्री देवी पनि एउटा पोइट लेख्ने मान्छे है, अन्त त्यो भएकोले गर्दाखेरि इन्भाइट गर्नुभएको थियो। र इन्भाइट गर्दाखेरि उहाँलाई चाहिँ माथि सिरियल बङ्गलोमा राख्नु भएको थियो, तर कन्भिनियन्टको लागि छिटो आउनु है, तल निकै टाढो पर्छ, त्यो टाइममा गाडी घोडा थिएन र त्यो भएको कारणले गर्दाखेरि तल क्विनोलोजिस्ट बङ्गलोलाई चाहिँ तपाईँको कन्भर्ट गरेर उहाँलाई त्यहाँ राख्यो। र उहाँलाई एकदमै मन परेको कारणले गर्दाखेरि कन्टिन्यू उहाँ भिजिट गर्नु थाल्यो मम्पू है। त्यो कारणले मम्पूलाई एकदमै माया गर्यो, रविन्द्रनाथ टेगोरले माया गर्नुभयो। र यो कुरोहरू धेरै हाम्रो मम्पूकै भाइ बहिनीहरूलाई पनि थाहा थिएन होला र यो भिडियो मार्फत म तपाईँहरूलाई अलिकति केही जानकारी दिन चाहेँ है। र यो कुरोहरू मलाई पनि त्यस्तो मजाले क्लियर थिएन, उहाँ जो त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो उहाँले पनि हामीलाई एकदमै राम्रो गाइड गर्नुभयो र हाम्रो भाइहरू पनि एकदमै खुसी हुनुभयो है। उहाँहरू मजाले घुमेर जानुभयो। हेर्नुहोस् है, एकदमै राम्रो राम्रो जग्गाहरू छ। र अब हामी यस रविन्द्र भवन एकछिन घुमेर भित्र चाहिँ फोटो एलाउ छैन, किन भन्दाखेरि तपाईँहरूले भित्र देख्नु सक्नुहुनेछ, आएर हेर्नु हो भने चाहिँ उहाँको ह्यान्डराइटिङ रिटर्न पोइन्टहरू पनि छ, तपाईँको सबै राम्रो राम्रो कुरोहरू कन्जर्भ गरेर राखेको छ। हेर्नु आउनुभयो भने चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। र सँगसँगै अब चाहिँ हामी यहाँबाट सिधै किरण नाइन्टिस सरकोमा एकछिन घुम्नु जानेछौँ। त्यो हेर्दै गर्नुहोस् होला, बाटोको दृश्यहरू पनि राम्ररी हामीले घुम्दै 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 जानेछौँ भनेर सोचिरहेको छौँ। र हेर्दै गर्नुहोस् है साथी हो, जोडिएर बसौँ है।
र साथी हो हामी चाहिँ आज सँगसँगै है भाइहरूसँग र साथीहरूसँग चाहिँ हाम्रो कालिम्पोङ बी किपर्स अघि नै चिनिहाल्नुभयो तपाईँहरूले है। र स्पेसल एकजना हाम्रो दाजु हुनुहुन्छ तपाईँहरूले देखिरहनु भएको, र सँगसँगै उहाँ चाहिँ एउटा पुरानो बी किपर्स पनि हुनुहुन्छ मम्पुकै छोरा है, एउटा किरण 90s। र सँगसँगै अहिले चाहिँ उहाँ चाहिँ हाँस्य कलाकारमा लागेको जस्तो लाग्दैछ हो, तर पनि भेट्नु जाँदैछ क्या हामी है। एकदमै उहाँलाई धेरै सपोर्ट गरिरहेको छ तर हाम्रो साथीहरूले त अब त्यही हो, हामी जस्तो अब कन्टेन्टहरू दिनेहरूलाई चाहिँ बेसी जस्तो रुचाउँदैन र के हो भन्ने कुरो मलाई उयो भयो। किन भन्दाखेरि चाहिँ सँगसँगै कस्तो भयो भन्दाखेरि पहिला एकदमै मौरीको बेसी भिडियो हाल्नुहुन्थ्यो हाम्रो किरण दाजुले होइन, र तर सँगसँगै अहिले उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ एकदमै राम्रै छ, भिडियोहरू गरिरहनु भएको छ, एकदमै दामी दामी भिडियोहरू आइरहेको छ दुःख सुखको हो। र आज उहाँसँग हामी अझै गफहरू पनि गर्नेछ र हामीसँग एकदम टोली नै छ भनौँ न। र सँगसँगै हामीसँग आज मेरो भेना नै हुनुहुन्छ गाइड चाहिँ, र टाढोबाट आएकोहरू है उहाँहरू चाहिँ थाकिसक्यो होला।
उकालो हिँड्दा चाहिँ थाक्छ, ओह्रालो त केही छैन।
गाडी बाइक आएको छ त अन्त
बाटो आएको रहेछ, मलाई पनि थाहा थिएन भन्छु। यो उयसवाला 100 डेजवाला पिचवाला चाहिँ त्यहाँदेखि मात्रै हो नि त भन्छु, कमिटी हलसम्म मात्रै।
होइन, यो बाटो छ नि भेना, यो अघि कुद्दै गरेको बाटो हो, हामी हिँड्दै गरेको उयो तलको पन्नी रोड।
यो पल्लो होइन, यो त उताबाट त्यो त्रिशुलेबाट ओह्रालोको बाटो हो।
र
त्यहाँसम्म टुङ्गेको छ नि त्यो रोड चाहिँ भयो भने पिएमजी यो चाहिँ 100 डेजबाट फन्डहरू
यहाँ देख्नु हुनेछ, यहाँनिर पनि पुरा मौरी राख्नु देख्नु हुँदैछ नि।
उनीहरू
यो चाहिँ किरण 90s घर, हामी उहाँकै घरबाट नै भएर जाँदैछौँ। अहिले हेरौँ है, उहाँलाई भेट्नु गएको खासमा चाहिँ।
हिँड्ने मान्छेलाई छेउमै हो भनेपछि त नहिँड्ने टाढै होइन, उताबाट छेउ रहेछ नि, मलाई थाहा थिएन यो बाटो बनाएको छ। म पनि आएको थिइनँ, धेरै भएको त्यता नआएको। यहाँसम्म चाहिँ आउँछु बाबालाई लिनु कि ड्युटीमा, त्यो कमिटी हलबाट ओह्रालो जान्छ नि बाबा कफेरबारी, त्यहाँसम्म चाहिँ आउँछु बाबाले लिनु बाइकमा।
हजुर
अन्त यहाँ चाहिँ यस्तो हट हाउसहरू बनाइसकेको रहेछ, मलाई थाहा छैन। त्यता चाहिँ तर पहिला चाहिँ घाँस बोकाएर जायो हुन्छ नि फेरि तलबाट घाँस पर छेउबाट घाँस लिएर उकालो घर।
लु है, सँगसँगै साथी हो, हामीले तपाईँहरूलाई मम्पूको आज अलिअलि दर्शन पनि दियौँ है।
त्यो टावरभन्दा मुनि मुनि त बस्ती
यहाँबाट
14 नम्बर भयो उयो गाउँ, यो मुनि पावर हाउस भएको, यो माथि माथि तक्दा फेरि त्यही रोड त ठोकाउँदैछ त अब यो के भन्छ माथि अहिले तपाईँहरू आएको क्या, त्यो सिधै तक्दा कनेक्ट
हेर्नुहोस् त साथी हो, हरेक घरमा मौरीको डुर देख्नुहुन्छ, हरेक घर।
तल फेरि बाइक राखेर यता आउनुपर्छ।
नमस्कार नमस्कार,
भाइ हिँडिसकेको तपाईँ कहाँ
यता डिपार्टबाट पो झारेको
हो?
बिचरा दुःख दिए है आज,
होइन, ठिकै छ।
दुःख दिए तपाईँलाई एकदम।
ल तपाईँहरू पर्खिरहेको
ठिकै हुनुहुन्छ एकदम। बिचरा हाम्रो भाइहरू आएको थियो कि मेरोमा, तपाईँलाई भेट्छु तपाईँलाई भेट्छु भनेर चाहिँ,
ल म त होइन माथि भेट्छु होला भनेर निस्केको पो त। तपाईँहरू त्रिशुलेबाट झरेको अघि आइपुग्ने नि।
ए होइन
होइन, म त तपाईँ घरमा छ भनेर लागेन गाई
कहाँ हो घरमा? होइन सर्खा दिने त, चियाहरू पनि पुरै बनाएर ल्याएको छु नि यहाँ।
होइन, घरमा भनेर चाहिँ म त यताबाट सजिलो नि त,
कहाँ होइन नि, यताबाट ठिक नि।
यता बाटो बनाएको रहेछ नि त अहिले है मजाले। म त उहाँ बाटो आखिर त्यहाँ कमिटी हलमा टुङ्गिहाल्छ, त्यहाँबाट पनि हिँड्नै पर्ने भनेर डिपार्टमेन्ट ओह्रालो गएको त।
अरू को को आउनुभयो?
ठिकै छ,
ठिकै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो किरण 90 सरको चाहिँ वाइफ हुनुहुन्छ। के दुध लिएर आउनुभएको?
चिन्नु हुँदैन होला, म चाहिँ राजु।
के यो चाहिँ कसको दुध? गाईको। यता गाई पनि छ?
गाई पनि छ नि।
ए
ए
फाइनली सबैको
फाइनल्ली उहाँको इन्ट्रोडक्सन गराइदिनुहोस् न। म त
र सँगसँगै तपाईँहरूले सम्पूर्णले देखिरहनु भएको छ है, अहिले त उहाँले मौरी छोडेर चाहिँ अहिले कलाकार, म त कलाकारै भनौँ है।
नमस्कार नमस्कार। कहाँ हुने कलाकार यहाँ?
र होइन, एउटा मान्छेले एकदमै मन पराउँदैछ तपाईँलाई, एकदमै राम्रो हेरिरहनु भएको छ।
हजुर हजुर अहिले हजुर अलिकति
र अब त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि नि, र हामी त एउटा बी किपर्स पऱ्यौँ
तपाईँसँग अब
पऱ्यौँ हजुर।
र कन्टिन्यू तपाईँको एउटा भिडियो देखिरहेको थियो, अब बी किपर्सको अब आइरहेको थियो नि त, तपाईँले हाल्नुहुन्थ्यो मैले हाल्नुहुन्थ्यो, र अहिले त धेरैजनाहरू आउँदैछ। तर तपाईँले अचानक यता उयोतिर लाग्नुभयो नि, तपाईँ हास्य कलाकार भनौँ कि यो मतलब दुःख सुखको एकदमै राम्रो गफ गर्नुहुन्छ दुःख सुखको, र के कारण चाहिँ तपाईँ?
यो अहिले कारण चाहिँ कस्तो भयो भने अहिले सिजन अफ भइरहेको छ मौरीको होइन, अब एक दुई दिन पछि फेरि मौरीको आउँछ, कन्टिन्यू आउँछ।
हजुर आउँछ, कन्टिन्यू आउँछ।
किन यो अब बिचमा ग्यापमा चाहिँ अब है अब हाम्रो भ्युवर्सहरू हुन्छ होइन, उनीहरूलाई खुराक त दिनु पर्यो है, उहाँहरूलाई इन्टरटेनमेन्ट, अझ इन्टरटेनमेन्ट अलिक अफ छ है अहिले।
हजुर हजुर हजुर
अब गोला विभाजनहरू पनि भएको छैन, अब हुनु आँटेको छ होइन।
हजुर
तपाईँलाई धेरै थोर थाहा छ। अब सार्ने टाइम पनि भयो। अझै यो मकैको फुल जति धनचमर आउँछ त्यति बेला चाहिँ मजा आउँछ नि मौरीको काम गर्नु है।
हजुर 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 एकदम एकदम एकदम।
जति बेला हुल छुटेर जान्छ है, तपाईँलाई धेरै थोर थाहा छ नि, त्यति बेला मजा आउँछ नि है मौरीको पक्रिनु। अन्त अहिले चाहिँ अब त्यो अफ सिजनमा चाहिँ के गरेर बस्ने है, के छ नि त। अब यसो गफ गऱ्यो,
भनेपछि त अहिले त भाउजूलाई पनि तपाईँले त
मैदानमा उतारिसक्यो। अब एक दुई दिनमा मौरीमा देख्नुहुन्छ है, यो साँचो कुरो हो। उसलाई मौरीमा पनि ल्याउँदैछु, अब ल्याउनुपर्छ।
हजुर ल्याउनु पर्छ।
उहाँ हुनुहुँदो रहेछ
मैले भने जस्तो यो पेसा चाहिँ एकदम केटी आमाहरूलाई चाहिँ एकदम
जसले किरण
एकदम राम्रो।
राम्रो हो,
हजुर
नाइन्टिजको हाम्रो नाना
एकदमै राम्रो। र जाउँ है हामी हेरौँ।
हुन्छ हुन्छ हुन्छ।
या श्रीमती चाहिँ उहाँ हुनुहुँदो रहेछ र उहाँलाई पनि उतार्नुहुन्छ अरे
जो
र हेर्नुहोस् है साथी हो, सँगसँगै है धेरै गफहरू हुँदैछ। र आज हेरौँ एउटा मम्पू आएपछि चाहिँ तपाईँहरूले धेरै कुरो देख्न सक्नुहुनेछ है। हामी एउटा कन्टेन्ट क्रिएटर्सहरू भएपछि कोलाबोरेसनमा चल्नुपर्ने हुन्छ। हेर्नुहोस् एकदमै राम्रो ठाउँ छ है, हेर्दै जाउँ हेर्दै जाउँ, राम्रो आएको।
यो फिमेल, यो मेल, पल्लो फिमेल, फिमेल हजुर।
यो चाहिँ फिमेल भन्नुभयो।
यो क्रस भएको छैन, अब जानु आँटेको छ। र यो पल्लो चाहिँ मिटिङ भइसक्यो अस्ति 15 तारिक होइन, अस्ति 15 तारिक।
तपाईँले देख्नुहुन्छ।
यहाँ हेर्नुहोस् है साथी हो, यो चाहिँ फिमेल भन्नुहुँदैछ है।
जानुहोस् न भित्रै गएर यहाँ मात्रै।
केही सिधो छ, सुधो छ।
हजुर सुतो नि हौ,
सोझो छ अरे हौ।
यो त ठेम्बर त होइन नि, त्यो हो नि।
के गर्ने
यहाँ हेर्नुहोस् है साथी, एकदमै यसको त सिँगै है, सिँगै दामी।
यसो गरेर हामी चाहिँ जङ्गल जङ्गल जान्छौँ अर्ना हेर्नु। यहाँनिर चाहिँ उहाँले पेट गर्नुभएको छ, डोमेस्टिकेट गर्नुभएको अर्ना हेर्नु।
होइन? हान्दैन हान्दैन भाइ।
त्यो डराउनु हुँदैन कहिले पनि त्यसरी एनिमलसँग।
होइन, पछाडि चाहिँ अलिक नजाइदिनु लात हान्छ पछिबाट चाहिँ।
ए पाइप पो छ त घाँटीमा त।
ए होइन, यसले साह्रै चपाएर नि तपाईँको
ए
किसिम गर्दा पनि हुँदैन, लास्टमा पाइप लगाइदिएको डोरीमा
भाउजू तपाईँ पनि ड्युटीमा हुनुहुन्छ कि खटिनु भएको?
त्यहीँनिर।
ड्युटी उसले गर्छ नि यहाँ सबै, यसको गोबर सोबर सोर्नु त्यही भनेर त सुतो छ।
ए तपाईँहरू भनेपछि दुईजना ड्युटीमा हुनुहुन्छ।
मेल
यहाँ
म त सोचेँ होइन तपाईँ इन्चार्ज हुनुहुन्छ, भाउजूलाई पनि लानुहुन्छ कि?
साँडेको छ। मिथुन भन्नु अर्ना हो भन्नुभयो यसलाई?
गर्छु नि, थुप्रो छ यहाँनिर भने।
ए मिथुन पो, म त अर्ना भन्ने।
ए
मिथुन मिथुन हजुर
धेरै दामी रहेछ नि त हौ जग्गा पनि अन्त यहाँ त पैँयुहरू निकै रोप्नु भएको रहेछ।
पहिला कस्तो डरलाग्दो जङ्गल झाडी अक्कुर घाटी हो नि त यो।
हजुर हो त, पुरा उ भएको छ।
ए साँड।
यहाँ पर आउँछ एउटा मौरी कि ऊ आउँछ आज भोलितिर आउँछ होला।
हजुर
आज दिनभरि म डुड खोजिरहेको थियो।
यो ज्याकेट।
ए म त अर्ना भनिरहेको, के बच्चाको बलले नि।
यो त मिट हुनु, यो खासमा मिट प्रडक्सनको लागि हो।
मिटकै लागि हो।
ए
यो तपाईँको चाहिँ
प्रसङ्ग सरलाई धेरै थोर थाहा छ यो।
ए मिट प्रोडक्सनको लागि मात्रै है?
हजुर खासमा चाहिँ यो हाम्रो होइन
म त दुध दुहुनुको लागि होइन।
होइन, दुध त आउँदैन, 2 किलो यस्तै आउँछ यो।
त तपाईँको चाहिँ खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी त हिन्दू राष्ट्र हो।
हजुर
हिन्दू राष्ट्र भएकोले गर्दाखेरि मान्छेले उयो खाँदैन, बिफ खाँदैन।
बिफ खाँदैन।
बिफ खाँदैन हजुर, विकल्प चाहिँ यो हो नि त।
त्यसको लागि चाहिँ त्यसको रिप्लेसमा चाहिँ यो गरेको हो नि त,
ए यो चाहिँ मतलब बिफ प्रोडक्सन।
यो चल्छ चल्छ, सप्लाई चल्छ।
ए भैँसीको, भैँसी त होइन,
यो चल्छ
होइन भैँसीमा यो जङ्गली नै हो।
जङ्गली, जङ्गली नै हो।
होइन हजुर,
तर पेट गर्नु त है साह्रो पर्दैन, अरू बेला बेहोरा देखाउँदैन जङ्गलीले त।
होइन देखाउँदैन देखाउँदैन, यो डोमेस्टिक नै भइसकेको छ।
होइन। यसलाई चाहिँ खासमा चाहिँ छोडिदिनु पर्छ नि त, छोडेर बार्यो हो, बारेर चाहिँ छोडेर चाहिँ त्यो कम्पाउन्डभरि डुल्ने क्या।
हजुर हजुर, यो कम्पाउन्डभरिमा डुल्छ नि,
अब त्यस्तो बनायो भने चाहिँ एकदम यसको मोल पनि दामी हुन्छ होला है।
दामी छ नि यसको मल त। यसमा चाहिँ अहिले कालो आलो आएको छ कि, त्यो रेडी बनाइरहेको छु भनेर।
ए मौरी त यता पनि राख्नु भएको रहेछ।
छ छ छ, मौरी पुरा थियो नि। यहाँ चाहिँ अलिकति ब्ल्याक हर्नेट नै सखाप बनाउँछ यहाँनिर।
ए
तपाईँको मैले मौरी विचार गरेको कि घर वरिपरि नै हुनुपर्दो रहेछ हौ,
ब्ल्याक हर्नेटलाई चाहिँ अलिक गाई
यहाँ हुँदैन जङ्गलमा।
देखिरहेको छु
पुग्छ नि,
हो रहेछ हो रहेछ
बस्छ नि त।
हर्नेटले डिस्टर्ब दिन्छ, कति बेला आयो हिर्काइदियो हो।
हो रहेछ हजुर हो त।
साह्रो बिजोग गर्छ फेरि मौरीलाई के केले दुःख दियो
तपाईँहरू गाडी लिएर आउनु कहाँ?
हजुर यहाँ माथि छ नि, हो रहेछ नि खासमा चाहिँ
म यहीँ आउँथ्यो नि गाडी। अलिकति तपाईँहरू उताबाट आउनु भएको छ नि माथिबाट।
हजुर।
मैले त त्रिशुलीबाट भनेको थिएँ नि यहाँ कपी।
होइन, गाउँ हेर्दै आएँ नि, ठिकै छ।
ए ठिकै छ,
सुन्तला बिजोग भएछ
अब नयाँ हुन्छ।
भनेपछि त्यो झार मर्ने दबाई।
त्यो चाहिँ युज नगर्नु पर्ने रहेछ। यो चाहिँ मैले चाहिँ अनुभव यहीँबाट गरेँ।
सुन्नुहोस् है साथी हो, धेरै है उहाँकोमा एक्सपिरियन्सहरू हुनुहुन्छ छ र मान्छेले अहिले सुविस्ताको लागि झार मर्ने दबाई हालिहाल्छ।
अब झार मार्ने दबाई चाहिँ नहानिदियोस्, किनकि यो चाहिँ मैले अनुभव बोटलीको किन भन्दाखेरि यहाँ पनि प्रयोग गरेको थियो। त्यति प्रयोग गर्दाखेरि मौरी त बस्यो, तर यसको एक महिना बादमा चाहिँ कस्तो भयो भने कि त्यो मौरी चाहिँ साइड लागेर गयो होइन। त्यसो साइड लागेपछि त्यो चाखामा हावा लाग्दै उड्दै गयो। अब प्रायः अब यस्तो प्याक प्याक भएको मौरी पनि साइड लाग्दै त्यो लागेर गयो होइन। अब जति पनि फेरि नयाँ आएको मौरी राख्दा त्यो एरियामा मौरी पनि नबस्दो रहेछ।
ओके
तिनीहरूको के हुन्छ होला कि त्यो के तालमेल होइन, यहाँ ठिक छैन, हामी यहाँ बस्नु, यहाँ चाहिँ हामीलाई ठिक छैन, यहाँ हामीलाई यो के अरे यो गन्धले चाहिँ ठिक हुँदैन रहेछ भनेर अहिलेसम्म पनि प्रायः मौरीकोमा उयो भइरहेछ। अब त्यति चेक हुन्छ र पनि हेर्नुहोस् त, बल्ल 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 अहिले चाहिँ अब यताउता झारसार उयो गरेर हो के के रोपिदिएर चाहिँ अलिकति बसिरहेछ क्या।
ज्यू जाउँ हेर्नु। हजुर,
आउनुहोस् न।
तपाईँ त बिमार भएर अचानक मोटेको रहेछ नि त नि।
ए हजुर हजुर हजुर, मेरो चाहिँ यो स्पाइनल कटमा चाहिँ उयो लगाएको छ स्टिल, यहाँ डल्लै चिरेको छ नि यो एरिया। तपाईँको यो पहिला चाहिँ नचल्ने होइन, सानो सानो भएको 2007मा अब टोटल नचल्ने, अब यस्तो अवस्था भएको यत्रो यत्रो नै हात खुट्टा माया लाग्दैन, नचल्ने त अन्त टोटली सुकेर यत्रो यत्रो भएको थियो होइन खुट्टाहरू अब पुरै यसरी क्या अब घिसेर हिँड्नुपर्ने अब साँपे।
हजुर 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 हजुर।
अब सोच्यो अब चाहिँ बाँच्दैन भने भ्यालर गएर अपरेसन गरेर स्टिल लगाएर चाहिँ यस्तो भएको, रेस्ट गर्ने भनेर चाहिँ यस्तो भएको।
ए
एक वर्ष दबाई खाएको अन्त अहिले केही छैन।
होइन, अझै पनि दुःख गर्नु छ नि त, गर्नुपर्छ।
अँ त्यही भनेको रहेछ।
होइन, तपाईँको त्यस्तो हुन्छ हौ, तपाईँको अब त्यो दिन लेखेको हुँदो रहेछ क्या।
हजुर हजुर
कतिजना मान्छे मातेर पास उठिसकेको हुन्छ हो, यो मर्छ भन्छ, कहाँ मर्छ त, मर्दैन नि कतिजना, दिनै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 मर्दैन हजुर। तपाईँले एउटा राइट कुरा गर्नुभयो, मौरी चाहिँ हामीसँगै बस्ने जात हो कि यो जङ्गलमा लिएर चाहिँ बस्दैन मौरी।
हजुर
अब यहाँ चाहिँ मौरी हामी सत्सङ्गमा सुन्यो नि त यिनीहरूको, अब हामी घर जान्छौँ छुट्टी भएर हो, त्यो हुँदा चाहिँ मौरी बस्दैन।
हजुर हजुर,
अब छ मौरी, यो चाहिँ हो तपाईँले राइट, यो चाहिँ एकदम यसमा चाहिँ म हजारमा हजार चाहिँ पर्सेन्टेज चाहिँ समर्थन जनाउँछु।
पक्का हो रहेछ यो चाहिँ। अहिले मैले बारी बारी राख्दै थिएँ होइन, अलिक त पर पर, अहिले घर घरमा ल्याउँदैछु कि घर घरको मौरी सानै स्ट्रङ छैन।
हजुर हजुर, दामी दामी छ नि मौरी त।
र तपाईँले नि के गर्नुहोस् भन्दाखेरि, र सँगसँगै साथी हो, आज चाहिँ यहाँनिर यो पानी मैले पनि तपाईँलाई भिडियोमा देखाएको थिएँ, पानी हाल्नु धेरै साथीहरूलाई देखाएको थिएँ।
हजुर
र के प्रब्लम हुँदो रहेछ भन्दाखेरि चाहिँ डुबेर मर्ने प्रब्लम, र यो पानी हटाइदिएर प्रब्लमै छैन, निकालिदिनुहोस् टाकटुक, यहाँ ग्रिस लगाइदिनुहोस्, यति ग्रिस लगाइदिनुहोस्, पर ग्रिस, गाडीको ग्रिस हुन्छ नि, कमिला ट्याक्क ग्रिस लगाइदिनु।
मर्छ मर्छ। हजुर हजुर हजुर, दामी दामी आइडिया, यो चाहिँ दामी आइडिया। अनि भनेपछि आज राम्रो काम भएछ है तपाईँको, यो चाहिँ ऐतिहासिक काम है यो चाहिँ।
हजुर, दामी भएको छ,
आम्मा हो है, झक्कै पर्नु क्या। बस्नुहोस् न त्यहाँ, फोटो निकाल्छु तपाईँको।
सपना लाग्थ्यो है यो जग्गा आइपुग्नु चाहिँ अब तपाईँहरूलाई दुईजनालाई भेट्नु चाहिँ मलाई साँच्ची होइन,
दामी छ नि हौ जग्गा त,
कसलाई दुईजना?
तपाईँहरूलाई सपना लाग्थ्यो नि, अब भेट्दो रहेछ हौ।
ए हजुर, भेट्छ नि, किन भेट्दैन,
चितायो भने पुग्छ।
देखायो भने त है।
भेट्छ। बस्नुहोस् न।
अब सरले यहीँ गाउँथ्यो है गीतहरू कतिवटा, यहाँ गाईगोठमा आइरहेको यहाँ गाउँथ्यो।
ए हजुर हजुर,
मैले सरको भ्लग एभ्री टाइम I watch
बस्नुहोस् न, यतै बसौँ है, यता मर्छौँ न, म फोटो खिच्छु नि।
त्यहाँ आएर चाहिँ गीत गाउनु
तल ए तल चाहिँ गाई
मेरो त जिम्मेवारी ज्यादा, यस्तो विश्वास गरेर राखेको मलाई यहाँ कि अब म निस्किनै पाउँदिनँ।
हजुर हजुर,
एक दिन कता गयो भने खोजी तलास भएर कहाँ गयो भने
हेर्नु त लु, अहिलेसम्म पनि तपाईँ ड्युटीमै हुनुहुन्छ भनेपछि त अब ड्युटी नै हो नि अब यो त।
म ड्युटी नै नि, ड्युटी नै सोच्नु, ड्युटीमै हुन्छु म प्रायः।
यो त तपाईँको स्मल कार्डामम जस्तै छ त।
यो होइन अल्पिना रहेछ, यो होइन स्मल कार्डामम होइन।
ए
त्यसो ट्रायल बेसिसमा अदुवा रोप्दैछ, अब कालो आलु आएको छैन, अब कालो आलु चाहिँ त्यहाँ लगाउने।
ओके ओके, यहाँ गाई पनि रहेछ, गाई चाहिँ डिपार्टमेन्टको हो।
छ डिपार्टमेन्टलकै हो यो सबै।
यसलाई चाहिँ के भन्छ अरे?
यहाँ बस्नुहुन्छ तपाईँ?
अल्पिना। आउनुहोस् न।
भर्खरै फोटो सेसनहरू पनि हामीले है खतम भइसक्यो र साथसाथमै हिँडेर एकछिन अब यो हेरिसकेर अब लगभग हेरिसक्यौँ भन्दा पनि भयो, सिधै सिधै तपाईँकोबाटै निस्किएर जानु पर्ला जस्तो छ अब यसो है।
यी यहीँ हो। हुन्छ हुन्छ हुन्छ, जाउँ न।
त्यही बाटो त हो है, त्यही बाटो त हो।
हुन्छ हुन्छ,
यो नर्सरी चाहिँ उयसको के भन्छ तपाईँको?
तिमीहरूलाई सबै घुमाउँछु नि। अब बाई फुट आएको चाहिँ धेरै याद हुन्छ नि त फेरि।
कुचोको हजुर हजुर,
बाइक राइडमा
दिउँसो दामी छ नि।
एक्सर्साइज पर्ने नि है यो जग्गा कस्तो चाहिँ हुन्थ्यो होला घाम लाग्यो।
चिया पिउन हो।
पानी नपर्ने हुन्छ, पानी पर्दैन है, पानी नपर्नु भयो
हजुर बस्नु।
ल है साथी हो, धेरै चिज छ है मुंगपुमा पनि। तपाईँहरूले भनिरहनु भएको थियो मुंगपुमा के के छ भनेर।
एक्सप्लोर गर्नु सक्नु।
अझै पनि तपाईँहरूले माथि माथि गयो भने अहिले रोटोडेन्ड्रन पार्कहरू पनि बनाउँदैछ, भर्खरै अब सुरु हुँदैछ।
हजुर हजुर
त्यसमा फ्लावर आउनु थालेपछि त के हो के हो हुन्छ नि।
हजुर,
मेरोमा आउनुहोस् न, के के देख्नुहुन्छ हुन्छ हो कि होइन भन्नुहोस् है सर।
त्यो चाहिँ पक्का भोलि नयाँ फ्लावर देखाउँछु भन्नु नि तल।
हजुर हो।
भोलि फेरि पनि बिजुलीको पोलबाट मौरी झिक्दैछौँ हामीले
मौरी जाने
भेना सालो गएर।
भोलि फेरि। ल है ल साथी, हेर्दै जाउँ है, तपाईँहरूले यसरी नै माया दिँदै जानुहोस्। राम्रो राम्रो चिजहरू हामी लिएर आउनेछु।
त्यो चिया तात्दैन, जाउँ न यताबाटै।
र हामी अब फेरि किरण नाइन्टिस सरको घरमा एकछिन भए पनि पुग्ने हो।
होइन यहीँ ल्याएको छ कि यहीँ पिएर जाउँ, माथि बसौँ न एकछिन घरमा भइहाल्छ।
हेरौँ है साथी, ल।